अब मुद्दा नै बनिसकेका छैन, हेर्नुहोस् होइन, मुद्दा नबनिकन भन्नै सकिन्न, किन सरकारी वकिलको कार्यालय अहिले चाहिँ हिरासतमा राख्नको लागि स्वीकृति लिइरहेछ। स्वीकृति लिएर यिनीहरूले मुद्दा बनाउँदैछन्। अब मलाई यो मुद्दा किन लामो भएको छ भने रबीसँग अब अरूसँग जस्तो धरपकड गरेर बयान लिन नमिल्ने, सम्मानपूर्वक गर्नु पर्यो। अब पनि मतलब के भने जति पनि बयान लिने सिपाही मतलब के भने असही सही वरिष्ठ सहीसम्म हुन्छ, इन्सपेक्टरले पनि लिँदैन वास्तवमा भनौँ भने, मुद्दा शाखाको भने त्यहीले गर्ने हो। यतापट्टि नि मतलब अब सरकारी वकिल सेक्सन अफिसर स्तरको हो, अब उनको कद र यिनीहरूको कदमा धेरै फरक छ। अब जबरजस्ती तपाईँ यो भन्नुहोस् भन्न नमिल्ने है, अब अरूलाई टर्चर दिने अथवा खाना नदिने, अब उहाँलाई त मेजबानी पनि दिइराखेका छन्, सलाम पनि गरिराखेका छन् होइन। अब ऊ गर्छन् नि, किन नगर्नु, नपुग्छ रविलाई सलाम गर्दैन, उसलाई हतगडी लगाएको छैन अहिलेसम्म।
सलाम पनि गर्छन् है। आज भैरवा लाँदै गर्दा प्लेनको दृश्यमा देखियो मन्द मुस्कान सहित चाहिँ नि हात हल्लाइरहेका छन् होइन।
ए कुरै भएन होइन, उनको अब कुरै भएन मान्छे कयौँ चाहिँ मतलब के भने उनका अनुयायीहरू पनि गए, पुलिसले पनि ठुलो त्यो 200-300 पुलिस एलर्ट गरेर आएको थियो पुरै एरियामै होइन, गाडीमा पनि भ्यानमा पनि पुलिस लिएर गएको थियो। त्यो त मैले पनि हेरेँ बिहान एकदम पोखरा चाहिँ नि एकदम ऊ थियो दुधिलो के धुन्दिलो भनौँ न, मतलब के ऊ थिएन, सूर्यको तेज थिएन, तपाईँको चाहिँ नि बादल चाहिँ लागेको थियो। अब मैले पनि हेरेँ त्यहाँको चाहिँ नि मतलब के लाइभ दिइराखेको थियो। अब उनी आज त्यहाँ कोर्टमा, कपिलवस्तु कोर्टमा, रूपन्देही कोर्टमा उपस्थित भइसकेपछि अब उसले फेरि मतलब के म्याद थप्न पनि सक्छ, रिहा गर्न पनि सक्छ।
धरोटीमा रिहा हुन सक्छन् रवि लामिछाने?
अब धरोटीमा रिहा हुन त पहिले नै सक्नु पर्ने, यो मुद्दा तयार गराए मुद्दा नै तयार गर्न मलाई लाग्छ रविले त्यति सहयोग गरेका छैनन् कि कुरो त्यो, किनभने अब र होइन सूर्यको चाहिँ नि आयोगमा त उनले चाहिँ नि मतलब के भनेदेखि बयान दिँदा चाहिँ नि कति 17-18 घन्टा कति बयान दिए, राति 1 बजीसम्म बयान दिएका थिए, 3 बजे पसेर, हो होइन त।
के चाहन्छन् रवि यति बेला? हो,
त्यसैले अब उनी चाहिँ कस्तो भने अब यति बाठो छन्, यति बाठो छन्, त्यो मरै खुस्काउँदैनन् कि सकेसम्म त्यसलाई कुरैले ढाकछोप गर्न खोज्छन्। अब प्रमाणले कुरा ढाकछोप हुँदैन।
तपाईँले भने जस्तै कागभन्दा कोइली बाठो, कोइलीभन्दा रवि बाठो हो।
रवि बाठो त रवि त बाठै हुँदै हो नि, कागभन्दा कोइली बाठो, कोइलीभन्दा ओली बाठो। त्यही ओलीले चाहिँ मतलब के हो भने उसलाई त्यत्रो ऊ प्रधानमन्त्री बनायो, उसलाई सक्ने अहिले मतलब के हो भने योजना उही बनाउँदैछ। त्यो त ओलीले बनाएको हो नि यो त योजना
उनीको योजना हो र काङ्ग्रेसको दबाबमा चाहिँ रवि लामिछानेलाई पक्राउ गरियो भन्ने चर्चा छ बाहिर।
होइन, होइन काङ्ग्रेस होइन, काङ्ग्रेसको दबाब होइन, ओलीकै दबाब भयो। किनभने ओलीको चाहिँ नि गृहबन्धु तलमाथि पऱ्यो भने ओली रहँदैनन् कि बाँकी, त्यस्तो छ। त्यति रकम हिनामिना भएको छ, मार्दैन नि त्यहाँ तपाईँको चाहिँ उसैको जिल्लामा कैयौँ मान्छेको पैसा फसिसक्यो। अब के अरे दीपक मल्होत्राले चाहिँ नि अरबौँ रुपियाँ चाहिँ नि मतलब उ लिएको छ कि पेस्की लिएको छ, कागज दिएको छैन।
अब तपाईँले ठ्याक्कै बताइदिनुहोस् न, रवि छुट्ने आधार, धरोटीमा रिहा हुने आधार के के हो?
आधार त छ, आधार त छ। किनभने तपाईँको उसले के भनेका छन् भने मैले 65 करोड रुपियाँ जुन चाहिँ नि मतलब के भने ग्यालेक्सीमा आएको छ त्यसको म पूर्ण जिम्मेवार छु भनेकै छ। पूर्ण जिम्मेवार भएपछि ल भइहाल्यो, 15%ले पनि मतलब के उनको करिब 9 करोड चाहन्छु उनको जिम्मामा छ, त्यति चाहिँ मतलब कि 10% चाहिँ छोडेर होइन करिब 90 लाख रुपियाँ धरोटीमा लिएर छोडिदिए भइहाल्छ नि, कहाँ जान्छ त फेरि, मुद्दा त चलिरहन्छ
रविका रासोपाकै नेताहरूले पनि लबिङ गरिरहेका छन् नि। रवि लामिछाने भागेर जाने व्यक्ति होइनन्, यहीँ बाहिरै बसेर पनि अनुसन्धान गर्न सकिन्छ, उसलाई हिरासतमै राख्नु पर्दैन भनिरहेका छन्।
होइन। त्यसैले उनले कायलना बरु होइन, उनले कायलनामा जब गराउनु पऱ्यो कि मुखले भनेका छन् 65 लाख करोड रुपियाँ मेरो जिम्मा छ भनेर, त्यहाँ कायलनामा गर्नुपर्छ। कायलनामा भनेको कागज गरिदिनुपर्छ, लिखित हुनु पऱ्यो नि।
लिखितम हुनु पर्यो।
अनि त्यसपछि न उनको चाहिँ भाग यति तिम्रो 15%, त्यस कारणले 15% दसौँसम्म लिएर धरोटीमा छोड्न सक्छ, पुरै बा 10%सम्म भन्ने त प्रश्नै छ नि कानुनमा। त ठिक छ, 90 अथवा 95 लाख रुपियाँ धरोटीमा रिहा गऱ्यो भने त उनी भाग्ने कुरा नि छैन, मुद्दा त चलिरहन्छ, पछि तिर्नु पनि पर्छ, उनले त 9 करोड तिर्नै पर्छ। अनि फेरि उनले प्रयत्न के गर्नु पर्यो, जीबीले ल्याउनु पर्यो। जीबी त उनको मित्र हो, कुनै शत्रु त होइन, जीबी त उनको अनन्य मित्र हो नि भाइ। हामीलाई अब सबै थाहा छ नि, सबैलाई थाहा छ, मलाई मात्रै के थाहा छ? त्यत्रो नत्र यार चार पैसा दिँदा मान्छेले लेखापढी गर्छ, तमसुक गर्नुपर्छ, लिखितम धनीका नाम भनेर। जीबीले त मतलब के रविले फोन गर्ने बित्तिकै करोडौँ पठाउँदो रहेछ नि त, सिग्नेचर पनि नचाहिने रविको। त्यो त देखियो नि विश्वास। त्यो विश्वासलाई चाहिँ बरकरार राख्नु पर्यो रविले जीबीसँग, र जीबी रवि र अब मतलब यो अर्को के छवि, यो तिनवटा बीको एउटै मुख हुनु पर्यो, अनि रवि बच्छन्। होइन भने रवि कुनै पनि समयमा अहिले छुटे पनि फेरि फस्छन्।
रवि गृहमन्त्री हुँदा ताका नै उनले सञ्चारकर्मीको प्रश्नमा भनेका थिए, जीवी राई कहाँ छन् भनेर प्रश्न गर्दाखेरि पत्ता लागिसक्यो, ल्याइन्छ नेपालमा भनेर भनेका छन्।
अनि अहिले किन नल्याए त? अब फेरि दोष दिनेवाला उसलाई, गृहमन्त्रीलाई सहगाउँ पुऱ्याउनु पऱ्यो नि। उनकै केसलाई मतलब के भने सरलीकृत गर्नको लागि जीबी नभई हुँदैन।
जीबी नआई रवि छुट्ने सम्भावना छैन।
अह होइन, छुट्छन्। जीबी नआई रविको चाहिँ फैसला हुनेवाला छैन। जीबीको मतलब बयानमा रविको चाहिँ मतलब के त्यो पारा बढ्छ कि घट्छ। जीबीले चाहे रविलाई छुटाइदिन सक्छ, होइन यो सबै मेरो जिम्मा हो, उहाँ चाहिँ मतलब के भने मित्र मात्र हो मेरो, उहाँलाई चाहिँ मतलब के भने मैले सहयोग लिएको हो कम्पनी चलाउनको लागि, त्यो पनि मेरो जिम्मा हो र उहाँलाई चाहिँ मतलब सबै कुरा म तिर्छु भनेर उसले भन्यो भने त जीबी रवि छुटिहाल्यो नि। तर जीबी त्यो भन्नेवाला छैन।
धरौटीमा रिहा नभएको अवस्थामा कसरी अगाडि बढ्ला कानुनी प्रक्रिया?
होइन, न्याय हुनैपर्छ, मुद्दा दिनु पऱ्यो नि त। कस्तो कुरा गरे अब मुद्दा अहिले के छ भने रविले सहकारी ठगेको भन्ने कुरा मुद्दा लाग्दै लाग्दैन, यो मान्नुहोस्, लाग्दैन पक्कै।
सहकारी ठगीमा लागेन, सङ्गठित अपराधमा,
सङ्गठित अपराध लाग्छ, सङ्गठित अपराधमा त्यो त पर्छ, त्यो त पर्छ।
सम्पत्ति शुद्धिकरणमा पर्छ कि पर्दैन त?
किनभने सम्पत्ति शुद्धिकरणमा किन पर्छन् भने उनी 75 सालसम्म उनीसँग पैसा नभएको कुरा जगजाहेर छ, सबैलाई थाहा छ, 75-76 सालसम्म होइन। त्यसपछि उनले जति म आफै प्रमाण छु, म त के भने अरू पनि प्रमाण छ, किन म मात्रै प्रमाण होइन।
तपाईँ आफै प्रमाण हुनुहुन्छ नि होइन?
त त्यसैले उनले चाहिँ मतलब के बिहे गर्ने बित्तिकै सारा सम्पत्ति उसको पनि आइपिए पनि छैन उसको नाउँमा, श्रीमतीको सम्पत्ति उसको पनि हुँदैन, किन भोलि श्रीमती उसले पनि यसले पनि छोडिदिन सक्छ नि, के ग्यारेन्टी छ?
निकिताले
किन छोड्दैन? के जीवनभर म त कोही बस्छ?
माया प्रेम भनेको त छुट्टै हुन्छ नि भरत सर।
दिकिताले माया पनि भने त्यही त हो नि, यो लफडाले पनि माया
दुःखमा जो पाए त्यसले छोड्दैन, दुःख सुखमा साथ दिने होइन श्रीमान श्रीमती भनेको अर्धाङ्गिनीको अर्थ भन्नु त
क्या। अब ईशाले कसरी छोडी, ईशाले कसरी छोडी? फेरि अर्धाङ्गिनी ईशा दुईवटा छोरीको बच्चा होइन, आमा होइन, ईशा
किन छोड्यो भने त रविले टेलिभिजनबाटै भनेनन् म सोफामा यसरी सुतेँ भनेर।
ल त्यो त भने अहिले पनि त यसै डिएलमा सुतै भन्ला नि, आएन म कहाँ। क्या गजब छ भाइ, गफै त हो नि, गफ गर्नु कसले छोड्छ? कसैको पनि ग्यारेन्टी हुँदैन। मैले भन्न खोजेको कुरो के छ भने कसैको पनि लाइफको ग्यारेन्टी हुँदैन, मायाको ग्यारेन्टी हुँदैन र सँगसँगै हिँड्ने ग्यारेन्टी पनि हुँदैन। आफ्नो बाटो आफ्नो लाग्नुपर्छ। आखिर मृत्युमा त एक्लै जाने हो नि,
ठिक छ, व्यक्तिगत जीवनमा प्रवेश नगरौँ।
एक्लै जाने हो कि मरण बेला, अनि कोही आउँछ साथमा?
सम्पत्ति शुद्धिकरणमा पर्ने पक्का छ रवि।
पर्सन होइन, कारवाही हुन्छ, उसले प्रमाण गर्नु पऱ्यो, मैले चाहिँ यति चाहिँ श्रीमतीबाट ल्याएँ, यति चाहिँ फलानाबाट व्यापार गरेर ल्याएँ, यति 6000 रुपियाँको चाहिँ तलब खाएर यति चाहिँ बचाएँ, अब त्यो भन्नु पऱ्यो नि। अनि 6000 के का आधारमा खाइस् भन्ला कोर्टले, कसले चाहिँ निकासा दिएर खाइस्, माइनोटमा छ कि छैन, अब अनेक कुरो सोधिन्छ नि त्यहाँ त। भट्टाभट मतलब के तलब खान पाइन्छ? त्यो तलब खाने प्रक्रिया हुन्छ, सञ्चालक समितिले निर्णय गरे हुनुपर्छ, फलानु तहले यति खाने, फलानु तहले यति खाने भनेर सब निर्णय गरे हुन्छ। एक्लोले निर्णय गरेर मिल्दैन, म्यानेजिङ डाइरेक्टरले मात्रै गर्न मिल्दैन। यस्ता धेरै डिफेक्टहरू छन्। त्यस कारणले उसले के गर्नुपर्छ भने रविजीले, म त रिक्वेस्ट के गर्छु भने जसरी हुन्छ जीबीलाई बोलाउने, जीबी नैलाई नै जिम्मा दिने, लौ अब तपाईँले जिम्मा लिनुहोस् जीबीजी, तपाईँको धेरै लफडा छ अरबौँको, यो मुला त करोडको कुरा, म पनि म त के म त गर्नुला पछि राजनीतिमा आएँ भने भन्ने बित्तिकै फेरि रवि साफ, रविलाई के गर्नै मिल्दैन। मैले दिएको हो रविजीलाई, मैले चाहिँ मतलब के विश्वास गरे हो, अब भए तापनि बिग्रियो, तर यसको सम्पूर्ण चाहिँ नि मतलब जिम्मा म लिन्छु भनेर उसले भनिदियो भने त रवि साफ भएन। रविलाई कसैले के गर्नु पाउँछ?
होइन मेरो चाहिँ पैसा ठग्यो भनेर जीबीले भन्यो भने ऊ फेरि ठगा पर्छ, अनि चाहिँ ठगा पर्छ। कुरो बुझ्नु भएन?
रविको भविष्य जीबीको हातमा छ।
जीबीको हातमा छ। हो कि अब यहाँ जतिसुकै रासोपाका कार्यकर्ता उफ्रिउन्, सरकार उफ्रिउन्, वा मतलब केपीले चाहिँ नि मतलब यो गर्छु भनेर चाहिँ सिद्ध्याउँछु भनेर लागुन्, तर जीबीको मुखमा या जीबीको जिम्मामा रविको भविष्य छ।
तर अब आन्दोलन गर्ने भनिरहेका छन्, बङ्गालको खाडीको हावा आयो भन्दैछन् होइन,
कसले भने?
रविकै नेता कार्यकर्ताहरूले।
रविका कार्यकर्ता भन्नुहोस् न, के को नेता भन्नु रविको कार्यकर्ताहरूले। अब रविको कार्यकर्ताले त भन्छन् नि, ऊ अस्ति मात्रै उसले के भन्यो भने डिपीले
डिपी अर्यालले त अब नमरेसम्म सभापति,
नमरेसम्म कहीँ सभापति, त्यस्तो पनि हुन्छ कहीँ दुनियाँमा, कहीँ त्यस्तो छ कि मौसी त हुनु पऱ्यो?
रविसँगै रासोपा सती जान लायो भन्छन् फेरि सामाजिक सञ्जालतिर
त्यो त जान्छ नि। अब प्रचण्ड र त्यो त्यसै रविमा के फरक त?
देखिन्छ त्यस्तो अभिव्यक्ति।
डिक्टेटर भइहाल्यो नि। प्रचण्ड पनि सुरुदेखि अध्यक्ष सिएम, सिएमको सिएमै छ।
तर तपाईँ आफैले भन्नुभयो होइन, रवि भनेकै रासोपा, रासोपा भनेकै रवि भनेर।
त्यो त पहिले भन्ने मैले, अहिले पनि त्यही छ नि। किनभने
नेतृत्व छैन भनेर आलोचना हुन थाल्यो पार्टीभित्र। हेर्नुहोस् त, आन्दोलनको नेतृत्व भएन, आन्दोलन अगाडि बढ्न सकेन।
नेतृत्व
पोखराको आन्दोलन काठमाडौँसम्म आइपुग्दाखेरि त त्यसले ज्वालामुखी विस्फोट भए जसरी चाहिँ हुनुपर्ने त्यो भएन भनेर पार्टीभित्रैबाट विरोध सुरु हुन थाल्यो नि, आवाज उठ्न थाल्यो।
अब पार्टीमा यसो भयो, निकास भयो, पैसाको निकास भएन कुरो चाहिँ त्यो पैसा निकास भएपछि सब हुन्छ यहाँ नेपालमा। यहाँ पार्टीको नीति सिति के पनि छैन कि त्यो पार्टी कुन नीति लिएर, कुन चाहिँ कार्यक्रम लिएर, कुन चाहिँ सिद्धान्त लिएर नेपाली राजनीतिमा प्रवेश गरे हो। हार हो डाङ डाङ डुङ डुङ टाङ टाङ टुङ टुङ गरेर आएको होइन भने जसरी आयो त्यसरी जान्छ। मार्क्सवादी लेनिनवादी हामी साम्यवादी भन्ने मान्छे त अहिले यहाँ निचरिएर बसेका छन्। केपी हेर्नुहोस् त, न यता जान् न उता जान्, न निचरिया छ।
केपी शर्मा ओली कहाँ निचरिनु? केपी शर्मा ओलीले हेर्नुहोस् त, विद्युत प्राधिकरणमा मन्त्री परिषदको निर्णय भएपछि फेरि प्राधिकरणले टेरेको छैन है, लाइन काट्न सकिने अवस्था छैन।
बुझ्नुहोस् नि। अब आज मङ्गलबार होइन, मन्त्री परिषदको निर्णयमा चाहिँ सोमबार 12 बजीभित्र जडान हुनुपर्ने
हजुर, तर सम्भव छैन भन्यो नि प्राधिकरणले।
छैन त, पक्कै छैन नि। अब आज मैले त्यो खड्का भन्ने मन्त्रीको कुरा सुनेको थिएँ। अब सञ्चालक समिति, प्राधिकरणको सञ्चालक समिति भन्दा मन्त्री परिषद माथि हो, त्यस कारण मन्त्री परिषदको निर्णय मान्नुपर्छ। तिनलाई चाहिँ त्यो कख सिकाउनु पर्ने भएछ कानुन। मन्त्री भएर के गर्ने, बुद्धि छैन तिनको। कहीँ चाहिँ प्राधिकरणमाथि मन्त्री परिषद हुन्छ? सबभन्दा प्राधिकरणको सबभन्दा टप बनाउने प्राधिकरणको सञ्चालक समिति, त्यहाँभन्दा माथि हुँदै हुँदैन। त्यहाँभन्दा माथि त मन्त्री परिषद हुन्छ।
सर्वोच्च भनेकै सञ्चालक समिति हो प्राधिकरणमा,
हो त, हो त, त्यही त भने त। अब होइन उनले सर्वोच्च सर्वोच्च भन्न गयो भने उनीभन्दा सर्वोच्च मन्त्री परिषद, मन्त्री परिषद सर्वोच्च राष्ट्रपति हो त। राष्ट्रपतिले गर्न सक्छ त? कुरो त्यो पुग्छ, अनि त्यसले गर्न सक्छ नि त।
प्रधानमन्त्रीबाट राष्ट्रपतिसम्म पुग्ने भयो कुरो।
राष्ट्रपति त झिँगो पनि हल्लाउन सक्दैन, एउटा लौरो पनि यसो गर्न सक्दैन, छ अधिकार छ।
अजरबैजानमा छन् राष्ट्रपति यतिखेर।
अजरबैजान घुम्न गएका छन्, छोडिदिनुहोस् न, त्यो पनि अब यस्तो किसिमको चाहिँ मतलब के भने विषयमा गएका छन्। एउटा सचिव डाइरेक्टर गए पुग्ने त्यो त्यो त्यो
सम्मेलन।
है त्यो त्यो सम्मेलनमा। अब पैसा कसको खर्च? पैसा उनीहरूको खर्च होइन, नेपाल सरकारको अर्थ मन्त्रालयबाट जाने हो, जतिजना लगाइनु भयो जति। अब अहिले हेर्नुहोस्, अब एउटा प्रश्न मेरो ठ्याक्क, मङ्सिरको चाहिँ नि मतलब के हो भनेदेखि केपीको चाहिँ चिन भ्रमणलाई मजबुत बनाउनुको लागि ईश्वर पोखरेलको चाहिँ नि मतलब के हो भने 17 जनाको टिम जाँदैछ। पैसा कसले खर्च गर्ने ल बताउनुहोस् मलाई, कसले खर्च गर्ने हो?
सरकारी पैसा
पाइन्छ पार्टीको मतलब के ग्रुप जाँदा सरकारी पैसा खर्च गर्न पाइन्छ?
सरकारले चाह्यो भने जे पनि हुँदैन नेपालमा।
कहाँ हुन्छ भने कसरी हुन्छ कि त्यो कस्तो कुरा गरेर त पार्टी पनि पार्टी हो, त्यसैले त उसले घुस खान्छ, चन्दा लिन्छ र आफ्नो पार्टी चलाउँछ। तर सरकारले त घुस पनि खाँदैन, चन्दा पनि लिँदैन, हो कि? सरकारको आफ्नै ट्याक्स लिन्छ जनताबाट, चलाउँछ। प्रष्ट सिद्धान्त त यो हो नि। अब केपी शर्मा ओली यति कमजोर भए लौ न त्यहाँ पार्टीको चाहिँ मान्छेलाई गएर हात सात पैर जोडेर नेपाल चिनिया कम्युनिस्ट पार्टीको चाहिँ राम्रो वातावरण बनाइदिनु पऱ्यो भनेर अहिले ईश्वर पोखरेलको चाहिँ नि अगुवाईमा 15 जना मान्छे जान्छ। एउटा हो र हामीलाई मात्रै एक्लै पठाइदिए म मिलाएर आइदिन्थेँ, हामीसँग त्यो ताकत छ। अहिले यो 15 जना गएर भात खाएर मात्रै आउँछ, ल्याएर राख्नुहोस्, अनि करोडौँ खर्च हुन्छ हाम्रो नेपालको।
छिरिन भ्रमणले अर्थ राख्दैन।
केही अर्थ राख्दैन, के गरेको छैन अर्थ राख्ने।
बीआरआई सम्झौता समेत अगाडि बढाउने तयारीमा छन् भनेको छ नि केपी शर्मा ओली।
अनि बिआरए सम्झौता अगाडि बढ्यो भने भोलि एमसिआरले लाठो दिन्छ यिनीहरूले,
एमसिसी होइन एसपीपी नै ल्याउँदैछन् भनेर प्रचण्डको आरोप छ फेरि केपी ओलीमाथि।
त्यही त, त्यसैले त यिनीहरूलाई चाहिँ नि मतलब के लठारो पर्छ कि लठारो जानेकै छैन, राज्य सञ्चालन गर्न जानेकै छैन यिनीहरूले। कहिले मतलब के भने अमेरिकातिर हात बढाएको छ, कहिले भारततिर हात बढाएको छ, कहिले चिनतिर हात बढाएको छ। सन्तुलित रूपमा किन हात बढाउनु पर्यो? आफ्नो देश सभरेन कन्ट्री हो, मलाई के मतलब छ, कसैको सहयोग चाहिएन, म कम खर्च गर्छु, कम खान्छु, म देश चलाउँछु भन्नु पर्दैन। यतै मागेको छ लौ न हजुर, उतै मागेको छ लौ बिपीको चाहिँ नि मतलब के बाटो चाहिँ गयो लौ न जापान भनेको छ, उता हात थापेको छ, यसरी चल्छ। अब हुँदा हुँदा तपाईँको त्यो के अरे यो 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 राष्ट्रिय परिचय पत्रमा 17 अर्ब रुपियाँ ल्याइसक्यो। हेर्नुहोस् त, के काम त राष्ट्रिय परिचय पत्र? तपाईँसँग छ राष्ट्रिय परिचय पत्र?
छैन,
छैन। अब भोलि राष्ट्रिय परिचय पत्र भएन भने तपाईँ ब्याङ्क खाता खोल्न पाउनु, अब के गर्नुहुन्छ? मर्नुहुन्छ? कहाँ गएर हाम फाल्नुहुन्छ गएर?
बनाउँछु, अब खोल्नै नमिलेपछि त बनाउनु परेन।
हो हो। अनि कतिवटा राख्ने तपाईँ? नागरिकता छ कि छैन तपाईँसँग?
नागरिकता छ छ
भोटिङ राइट छ कि छैन? भोटिङ परिचय पत्र, गाउँपालिकाको परिचय पत्र नि होला, पत्रकारिताको परिचय पत्र नि होला, छ है त प्रेसले दिएको।
छ छ छ छ
अनि कतिवटा परिचय पत्र चाहियो तपाईँलाई? पासपोर्ट पनि होला।
छ।
अनि त्यो किन चाहियो ल बताउनुहोस्? किनभने सरकारले विशेष कमिसन खानको लागि लागू गरेको चिज हो यो राष्ट्रिय परिचय पत्र। त्यसको सिग्नेचर चाहिँ गरे रविले हो। खालि रविले लगेर खसी बनाइदियो। खसी भनेर थाहा छ तपाईँलाई? बोका थियो खसी भन्यो। अब यो रविले पछिसम्म मतलब के ऊ गर्नुपर्छ कि बुझाउनुपर्छ। त्यो कसले गराएको? त्यो रवि बालकलाई लगेर गृहमन्त्री बनाएर ल बाबु यति गरिदियो न भने उसले ट्याक्कै सिग्नेचर गरिदियो। मैले के भयो सिग्नेचर गरेँ उसलाई पनि थाहा छैन। यो त 75 सालदेखि भन्छ अहिले रवि, यत्रो घात राष्ट्रघात गरे उसलाई थाहा छैन, पत्तै छैन। यो त कुरा निस्किन्छ नि बिस्तारै, निस्किन्न, त्यतिकै सेलाउँछ। मैले निकालिरहेको छु कुरा।
तपाईँ विरोध गरिरहनु भएको छ अब।
विरोध होइन, सच्चै कुरा, सत्य कुरा उजागर गर्दा विरोध हुन्छ? बताउनुहोस्।
होइन, अहिले सरकारको व्यवस्थाकै विरोध गर्नुहुन्छ नि तपाईँ।
होइन, व्यवस्था त काम लाग्ने व्यवस्था हो जे भन्नु
अब अहिले पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पनि त्यस्तै अभिव्यक्ति आइरहेका छन् होइन।
हो। अब होइन, सुन्नु न,
अब यो व्यवस्था ठिक छैन, अब नयाँ व्यवस्था जहाँ चाहिँ विज्ञहरू मन्त्री हुनुपर्छ त्यस्तो व्यवस्था ल्याउनुपर्छ
होइन, प्रचण्ड 4 महिना अगाडिसम्म त प्रधानमन्त्री थिए त।
थिए।
उसले के भन्यो अस्तिको दिन भने सब सरकारमा बसेका सम्पूर्ण व्यक्तिहरू दलाल हुन् भन्थ्यो। ल ल गाली
तर केपी ओलीले खण्डन गरे नि, यो सत्तामा नरहनुको छटपट्टि मात्रै हो प्रचण्डले भनेर।
छटपटी होइन, मुद्दा किन दायर नगरे त? मुद्दा दायर गर्न सक्छ नि त। दलाल भनेर सरकारमा बस्ने मन्त्रीहरू सबै दलाल भनेपछि के कारणले दलाल भयो, गाली बेइज्जती भयो भने किन मुद्दा दायर नगरे? होइन कारबाही किन नगरे? हो भने स्वीकार्य हो। छटपटी त छटपटी हो नि। हिजो चाहिँ मतलब के केपी बाहिर बस्दा ऊ छटपटी थियो, अहिले ऊ बाहिर बस्दा ऊ छटपटिया छ। यी 4-5 जनाको मात्रै हो देश भने। यी सबै लगेर खाँद्नुपर्छ कि जेलमा, अनि अनि ठिक हुन्छ। छटपटी के को छटपटी? सत्ता पाइयो भने छटपटाउने, मन पर्दो गर्ने, अनि मैले जानेकै छैन गरेकै छैन भन्ने, मलाई थाहा नै छैन भन्ने, पाइन्छ त्यसो भन्न पाइन्छ?
खानुपर्छ भन्दा तपाईँलाई नि फेरि साइबर क्राइम भर्खरै उच्चारण गर्नुभएको थियो, त्यस्तै लाग्यो
तिनका कसरी साइबर क्राइम हुन्छ? मेरो अभिव्यक्ति दिएर साइबर क्राइम हुन्छ? उनीहरूले मान्छे जाने छैन कानुन, हामी जाने छैनौँ। के कुरा गरे? मैले त साइबर क्राइम होइन, साइबर क्राइम तपाईँले गर्नुहुन्छ। यदि मेरो यो प्रसारण चाहिँ लाई चाहिँ कारबाही तपाईँलाई गर्नुपर्छ, मलाई गर्ने होइन। मेरो त स्वतन्त्र अभिव्यक्तिको अन्तर्गत
मलाई कारबाही पार लाउनु भयो तपाईँले।
अब पढ्नुहुन्छ त तपाईँ, त्यसै प्रश्न नगर्नुहोस् कि। प्रश्न गर्दा पनि बुझेर प्रश्न, तपाईँ त कारबाहीमा पर्ने गर्ने, तपाईँ पढ्नुहोस् कि पढ्नुहुन्न पहिले? साइबर क्राइम त तपाईँ
तर तपाईँको एकदम उत्तेजक अराजक अभिव्यक्ति बेला सुनिन्छ नि,
अराजक होइन। म अहिले हेर्नुहोस्, पर्सिको दिन म 78 वर्ष पुग्दैछु, मेरो उत्तेजना हुँदैन।
तर उत्तेजना फैलाउनुहुन्छ क्या तपाईँले पनि बेला बेला बखतमा जनतालाई एकदम भ्रम पार्नुहुन्छ, भ्रममा पार्नुहुन्छ।
आज 55 वर्षदेखि म सुन्नु, 55 वर्ष सुन्नुहोस् न भने, 55 वर्षदेखि पत्रकारिता गरेको छु मैले, घाँस काटेर बसेँ होइन, बुझ्नुभयो? 55 वर्षदेखि पत्रकारिता गरेको छु मैले, राष्ट्रिय पत्रिका चलाएको छु मैले, अहिले तपाईँहरूसँग बोलिराखेको छु।
हो,
देशको हितको लागि बिहान उठेदेखि बेलुकासम्म चाहिँ राष्ट्र र देश हितको लागि बोलिरहेको छु। सत्यवादीको चाहिँ जय होस् भनेको छु, भ्रष्टाचारीको अन्त होस् भनेको छु, कराएको छु, चिच्याएको छु। यही हो त मतलब के यो बोल्दा मतलब के भने राष्ट्रमा सत्तासीन व्यक्तिले मलाई कारवाही गर्न सक्छ? मैले राष्ट्रको जय नेपाल भन्न नपाउने, जय जनता भन्न नपाउने,
तर नेताहरूलाई माथि धेरै खनिनुहुन्छ तपाईँ,
नेता नेता भइदिएको मेरो नेता होइनन् क्यारे, ती चाहिँ दुई कौडीका चाहिँ कार्यकर्ताको उनीहरू नेता। म त नेता खोज्दैछु, यो देशमा को छ नेता भन्छ चाहियो लौ न, त्यो नेता भएर नमस्कार गर्छु, म श्रद्धा गर्छु, सत्कार गर्छु, तर सदाचारी हुनु पर्यो, भ्रष्टाचारी हुन पाइएन, होइन, राष्ट्रप्रेमी हुनु पर्यो, गद्दार हुन पाइएन, अर्काको झोले हुनु पाइएन, भारत र चाहिँ चिनको चाहिँ झोले हुनु पाइन्न। नेपाली चाहिँ मतलब के भने संस्कार, नेपाली संस्कृति, नेपालीको धर्म अनुसारको चाहिँ राजनीतिक सिद्धान्त हुनु पर्यो। लेनिनवाद र माओवाद भन्नु पाइन्न यो देशमा। कुरो बुझ्नुभयो? उनीहरूले मात्रै जानेछन् वादको कुरा गर्ने, हामीले जाने छैनौँ। हाम्रो नेपालवाद छैन।
तपाईँहरूको राजावाद छ।
किन राजावाद? नेपालवाद। तपाईँको राजा, तपाईँको राजा, तपाईँको राजा होइन, मेरो राजा, मेरो राजा तपाईँको राजा होइन, तपाईँको देउता मेरो देउता होइन, पशुपतिनाथ सबैका होइनन्, तपाईँको नभन्नुहोस् न, सबैको हुन्। उनले कल्याण गर्दा तपाईँ बाँच्न भएको छ, उनले जुन दिन बाटो छोडे त्यो दिन तपाईँ सिद्धिनुहुन्छ। चाहे त्यो पशुपतिनाथ होस्, चाहे देवता होस्, चाहे मतलब कि अरू देवी देवताहरू हुन्, हामीलाई संरक्षण गरेको छ उनीहरूले।
अब ठिक छ, नेपालको राजनीति अब कसरी अगाडि बढ्ने देखिन्छ अबका दिनहरूमा?
के पनि भन्न सकिन्न, किनभने यो अहिले यी दुई कौडीका मान्छेहरू जसको भाउ दुई कौडी भन्ने, दुई कौडी कौडी थाहा छ तपाईँलाई? कौडी भने थाहा छ? त्यो सुन्नुहोस्, जुन बखतमा पैसा चल्दैन थियो त्यो बखतमा कौडी चल्थ्यो पैसाको नाउँमा। कौडा कहाँ पाइन्छ? समुद्रमा पाइन्छ। त्यो दुई कौडीको चाहिँ नि मतलब के भ्यालु कति हुन्छ? एक माना चामल होला, 10 माना चामल होला, एक मुठी चामल होला, तर सर्वस्व हुँदैन कि त्यो दुई कौडीको त्यो, त्यसको लिमिटेड चाहिँ भाउ हो त्यो। त्यही दुई कौडीको मान्छे भन्छ नि, यी दुई कौडीका हुन्छ भाइ। त्यसैले यिनका लागि अब एउटा अर्कै व्यवस्थाको आवश्यकता छ। भगवान्ले कहिले दिन्छन् अर्कै व्यवस्था?
कस्तो हो त्यो अर्कै व्यवस्था भन्नाले?
नेपालवाद, अर्को भनौँ नेपालवाद।
राजा ल्याउने होइन त?
राजा ल्याउने पनि होइन, राजा संस्थालाई सम्मानपूर्वक राख्ने। ल्याउने के ल्याउने, उसले के गर्छ अब? राजाले राज्य चलाउन सक्छ नि यहाँ? भन्नुहोस्, अहिले राजा आएर ल कसरी चलाउने?
राज्य चलाउने को निस्किनुपर्छ त? अब तपाईँहरू आन्दोलन गर्ने भन्नुहुन्छ होइन, को छ तपाईँको नजरमा, को छ, कसले राज्य चलाउन सक्छ यतिखेर नेपाल चलाउन?
होइन, राज्य चलाउने कानुन, राज्य चलाउने कानुन कसले होइन, कानुनले, कानुनले, कानुनले राज्य चलाउने कानुनले, त्यो कानुनले सबैले सम्मान गरेपछि त्यो अटोमेटिक त्यो राम्रो हुन्छ। अहिले त कानुनै मान्दैन कसैले, मानेको छ कोही? कसैले कानुन मानेको छ?
रवि पक्राउ परे, दीपक मनाङ्गे पक्राउ परे।
त्यही त, त्यो त कानुन बमोजिम पकडे ठिक छ त, कानुन अरूले मानेको छ, त्यही पनि त मतलब के हो भने प्रतिशोध भयो, प्रतिशोध हो भनेर मुर्दाबाद मुर्दाबाद भनिरहेछन्। दीपक मनाङ्गे नि आज परेछन् 3 वर्षको लागि। अब 3 वर्षपछि झन् खुखार भएर आउँछ, राजनीतिज्ञ भएर आउँछ।
हो,
बरु अब अङ्ग्रेजी सङ्ग्रेजी सिक्लान् तिनले, पढुन् त्यहाँको भित्र बसेर, पढ्न जाने छैनन् कि तिनले, अलिक पढी पढिबढिकन राजीव गुरुङ भएर आउन् भन्ने मेरो शुभेच्छा छ। अझै पनि मेरो पनि भाइ जस्तै मान्छे हो है।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त के भने नेपाली जनताले बुझ्नु पर्यो, यो मेरो आक्रोश तपाईँको हितको लागि हो, मैले कुनै आफ्नो तुष्टिकरणको लागि, मेरो आफ्नो चित्तको लागि, म शान्तको लागि मात्र बोलेको होइन। यो तपाईँको लागि, देशको लागि, जनताको लागि हो। तपाईँहरूले मलाई साथ दिनुपर्छ भन्ने मेरो अनुरोध छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।